आइदिनु हुने म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अहिले यहाँ धरनाको कार्यक्रम सुरु भइसकेको अवस्था छ।
सम्पूर्ण धरना कार्यक्रममा उपस्थित हुन आउनुभएका सम्पूर्णलाई गेट अगाडि कार्यक्रमलाई उपस्थित हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
लिएर अगाडि बढ्नुभएको छ। हामीले तालाबन्दी गर्यौं खानेपानी व्यवस्थापन बोर्डमा, उहाँले उच्च अदालतमा मुद्दा दायर गर्नुभयो। उच्च अदालतले उत्प्रेषणको आदेशमा अत्यावश्यक खानेपानीको बोर्डमा तालाबन्दी नगर्नका निम्ति आदेश गर्यो। त्यो आदेशलाई हामीले यो कानुनी राज्य हो भनेर मान्दै हामीले ती तालाहरू हिजो खोल्यौँ। उहाँलाई खानेपानी तथा सरसफाई मूल्य निर्धारण आयोगले यथास्थितिमा नै खानेपानीको मूल्यहरू धराने जनतालाई उठाउनु भनेर निर्देशन गरेको छ। उहाँ त्यो निर्देशनलाई सिरानीमा राखेर आफू हुकुमी शासन चलाउनुका निम्ति यो धराने जनतालाई ढाड सेक्ने गरेको मूल्य वृद्धि भएको मूल्य उठाउनका निम्ति उर्दी जारी गर्नुभएको छ, गरिरहनु भएको छ। हामी यो उर्दी कदापि मान्नेवाला छैनौँ। हामी यो उर्दीको विरुद्धमा आज हामीले उच्च अदालतको सम्मान गर्दै जो स्वघोषित अध्यक्ष यहाँ बस्नुहुन्छ त्यही गेटमा हामी आएका छौँ। हामीले त्यो निर्णयलाई स्वघोषित अध्यक्षले जबसम्म कार्यान्वयन गर्नका निम्ति उहाँले निर्देशन दिनुहुन्न, हामी हाम्रो आन्दोलनको कार्यक्रम जारी रहनेछ भन्ने जानकारी गराउँदै सम्पूर्ण आम धराने जनतालाई हामी यो अव्यवहारिक मूल्य वृद्धिको विरोधमा सम्पूर्ण घर घरबाट उत्रिन हुनका निम्ति पनि हामी राजनीतिक दलको तर्फबाट यहाँहरूलाई हार्दिक आह्वान गर्न चाहन्छौँ र हामीले भनिरहेका छौँ कि आम धराने जनतालाई जो महसुल निर्धारण आयोगले गरेको निर्णय तुरुन्त कार्यान्वयन गरी यो धरानमा भइरहेको अशान्तिलाई, यो धरानमा भइरहेको आन्दोलनलाई यहाँले सम्बोधन गर्नुहुनेछ भन्ने हाम्रो विश्वास छ। यदि यहाँले आम धराने जनताको मागलाई सम्बोधन गर्नु भएन भने, तपाईँ अटेरी भएर मूर्ख तरिकाले अगाडि बढ्नुभयो भने त्यसले ल्याउने सम्पूर्ण परिणामको जिम्मा तपाईँ आफैले लिनुपर्ने हामी यहाँलाई हार्दिक आग्रह पनि गर्न चाहन्छौँ। यो आन्दोलनको रूप भोलि अगाडि बढ्दै जाँदाखेरि तपाईँलाई यो आन्दोलनले कहाँ पुर्याउँछ, यो आन्दोलनले भोलि तपाईँ हाम्रो मागलाई व्यवस्था गर्नुभयो भने हामी अगाडि बढ्दै जाँदा आन्दोलन कहाँसम्म पुग्छ यो हामीले अहिले निर्भर गरेका छैनौँ। सम्पूर्ण यो धरना कार्यक्रममा सहभागी आदरणीय महानुभावहरूलाई यो नाराहरू रहेको छ, यो नारा लगाएर सहभागी भइदिनुका निम्ति म अनुरोध पनि गर्न चाहन्छु। र खानेपानीको मूल्य वृद्धि खारेज गर, खानेपानीको मूल्य वृद्धि खारेज गर, महसुल निर्धारण आयोगको निर्णय कार्यान्वयन गर, महसुल निर्धारण आयोगको निर्णय कार्यान्वयन गर, पानी माफिया मुर्दाबाद, पानी माफिया मुर्दाबाद, हुकुमी शासन बन्द गर, हुकुमी शासन।
दर्शकवृन्दहरू, यति बेला मूल्य वृद्धि खानेपानीमा 20 रुपियाँ भएको भन्दै यति बेला विरोध भइरहेको छ। 20 रुपियाँ मूल्य वृद्धिको जुन कुरालाई खारेज गर्नुपर्ने नारा यहाँ लागिरहेको छ। यति बेला धेरैजना धरानेहरू हुनुहुन्छ, प्रहरी प्रशासनहरू पनि छन् सुरक्षाको लागि भने। यहाँ यति बेला यहाँ जाम, चक्काजाम भएको छ यो नगरपालिकाको अगाडि। यति बेला मूल्य वृद्धि भएको कारणले गर्दाखेरि, 20 रुपियाँ मूल्य वृद्धि भएको कारणले गर्दाखेरि धरानका केही दलहरूले आन्दोलन सुरु गरेका छन्। मूल्य वृद्धि फिर्ता गर्नुपर्ने मागसहित यो आन्दोलन आज डे फर्स्ट आज सुरुवात भएको छ। यो फिर्ता नगरे यो आन्दोलनको रूप परिवर्तन हुने, अझै उग्र हुने चेतावनी दिइरहेका छन् दलहरूले।
हाम्रो यो आजको घोषित कार्यक्रम जो नगरपालिकाको गेटमा धरना दिने कार्यक्रम निरन्तर अगाडि बढिरहेको छ। यो कार्यक्रममा सहभागी हुनुभएका आम धराने जनसमुदाय महानुभावहरूलाई हामी यो नाराहरू लगाएर हाम्रो आन्दोलनलाई निरन्तर अगाडि बढाइदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यो आन्दोलन कुनै व्यक्तिको स्वार्थको लागि भइरहेको छैन। अव्यवहारिक रूपमा खानेपानी व्यवस्थापन बोर्डको स्वघोषित अध्यक्षज्यूले धराने जनताको ढाड सेक्ने गरी भएको यो मूल्य वृद्धिको विरोधमा रहेकोले गर्दा यो आन्दोलनमा सहभागी भइदिनु हुनका निम्ति हामी सम्पूर्ण न्यायप्रेमी आम धराने जनसमुदायलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो हाम्रो धरना कार्यक्रममा हामीले आज नगरपालिकामा यहाँ मेयर होस्, उपमेयर होस् अथवा कोही पनि कर्मचारी होस्, हामी हाम्रो धरना समयमा यो भित्र जाने अनुमति हामीले दिएको छैनौँ। त्यसो हुँदाखेरि कर्मचारी महानुभावहरू निर्वाचित जो जनप्रतिनिधित्वहरू हुनुहुन्छ, यहाँहरूले पनि यो आन्दोलनमा आफ्नो ऐक्यबद्धता जनाइदिनु हुनका निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यहाँहरू जबरजस्ती यो हाम्रो कार्यक्रमलाई उत्तेजित पार्ने काम नगरिदिनु हुनका निम्ति अनुरोध गर्न चाहन्छौँ। यो गेटभन्दा दायाँ बायाँबाट कर्मचारीज्यूहरू भित्र प्रवेश गरिरहेको जानकारी प्राप्त भएको छ। यहाँहरूले त्यो काम पनि बन्द गरिदिनु होला। र यो क्यान्टिनको सटरको हामी महानुभावलाई पनि अनुरोध गर्न चाहन्छौँ, यहाँहरूले त्यो सटरबाट कर्मचारीज्यूहरूलाई भित्र प्रवेश गर्ने अनुमति नदिनु होला, नत्र भने हाम्रो धरना तपाईँको सटरतिर पनि केही साथीहरूले बस्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। यहाँहरूले पनि यो आन्दोलनमा ऐक्यबद्धता जनाएर यो अव्यवहारिक रूपमा भएको जो हुकुमी शैलीमा भएको यो शासन हामी कदापि मान्दैनौँ। हामीलाई हुकुमी शासन चाहिएको छैन। हामी कानुनी राजमा छौँ। तपाईँ यही कानुन अनुसार मेयर भएको हो, तपाईँ त्यही कानुन अनुसार खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष हुन खोज्दै हुनुहुन्छ, तर अहिले तपाईँ आफै स्वघोषित अध्यक्ष हो, तपाईँ अध्यक्ष भइसकेको छैन, व्यवस्थापन बोर्डले पूर्णता पाएको छैन। कानुन अनुसार त्यो पूर्ण छैन। तपाई आफै हुकुमी शासनले अध्यक्ष भए भन्दै हुनुहुन्छ, यो हामी मान्दैनौँ। तपाईको हुकुमी शासन मान्नका निम्ति धराने जनता बाध्य छैन। यदि तपाईले जबरजस्ती त्यसको परिणाम दिन्छ। म सम्पूर्ण सहभागी आम जनसमुदायमा नारा लगाइदिनु हुनका निम्ति अनुरोध गर्न चाहन्छु। खानेपानीको मूल्य वृद्धि खारेज गर, खानेपानीको मूल्य वृद्धि खारेज गर, महसुल निर्धारण आयोगको निर्णय कार्यान्वयन गर, महसुल निर्धारण आयोगको निर्णय कार्यान्वयन गर, पानी माफिया मुर्दाबाद, पानी माफिया मुर्दाबाद, हुकुमी शासन बन्द गर, हुकुमी शासन बन्द गर, हुकुमी शासन बन्द गर, विधिको शासन लागू गर, विधिको शासन लागू गर, खानेपानीको मूल्य वृद्धि खारेज गर, खानेपानीको मूल्य वृद्धि खारेज गर, महसुल निर्धारण आयोगको निर्णय कार्यान्वयन गर, महसुल निर्धारण आयोगको निर्णय कार्यान्वयन गर, महसुल निर्धारण आयोगको निर्णय कार्यान्वयन गर, धराने जनतालाई जथाभावी भन्न बन्द गर, धराने जनतालाई जथाभावी लेख्न र बोल्न बन्द गर, पानी माफिया मुर्दाबाद, पानी माफिया मुर्दाबाद, पानी माफिया मुर्दाबाद, मूल्य वृद्धि खारेज गर, खानेपानीको मूल्य वृद्धि खारेज गर, महसुल निर्धारण आयोगको निर्णय कार्यान्वयन गर, महसुल निर्धारण आयोगको निर्णय कार्यान्वयन गर। व्यवस्थापनमा खट्नुहुने ट्राफिक मित्रहरू, हामी यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो धराने जनताको आन्दोलन हो, यहाँ केही व्यक्ति आउनेवाला छैनन्, यहाँ हजारौं जनता सहभागी हुन सक्छ, हजारौं जनतामाथि अन्याय भएको छ। त्यसो हुँदाखेरि आज हाम्रो यो धरना कार्यक्रमको समय अवधिभर यहाँहरूलाई हामी विनम्रताका साथ अनुरोध गर्न चाहन्छौँ कि यहाँले यो चतरा लाइनको बाटोलाई यहाँहरूको ट्राफिक व्यवस्थापन अनुसार सहभागी आम जनसमुदायको तर्फबाट यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामी कसैलाई दुःख दिन, कसैलाई अप्ठ्यारो पार्नका निम्ति यो आन्दोलन गरिरहेका छैनौँ, तर आन्दोलन गर्दै जाँदा केही असहज परिस्थितिहरू आउन सक्दो रहेछ। त्यसलाई हामीले हाम्रै लागि भएको महसुस गरी यहाँहरूले पनि यो ट्राफिक व्यवस्थापनमा उपयुक्त विकल्प अपनाइदिनु हुनका निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यहाँहरूले छाता चोकमा नै ती सवारीका साधनहरूलाई अन्यत्र डाइभर्ट गरिदिनु भयो भने र यहाँ अगाडिपट्टिबाट कलेज रोडतिर सवारीको साधनहरूलाई डाइभर्ट गर्नुभयो भने यहाँहरूलाई पनि सहज हुनेछ र हामीलाई पनि सहज हुनेछ भन्ने हाम्रो अपेक्षा छ। यहाँहरूले सोही बमोजिम यो कार्यक्रमलाई साथ सहयोग गर्नुहुनेछ भन्ने हामी यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो आन्दोलन तपाईँ हाम्रै हो, यो कसैको स्वार्थको निम्ति भइरहेको छैन, यहाँ कसैलाई कुर्सीमा पुर्याउनका निम्ति आन्दोलन भइरहेको छैन। त्यसो हुँदाखेरि सुरक्षा निकाय साथीहरूलाई पनि संयमता अपनाइदिनका निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। तपाईँहरूप्रति हाम्रो कुनै आन्दोलनको निशाना छैन, तपाईँहरूसँग हाम्रो कुनै प्रतिशोधको भावना छैन। यहाँ छ त
पानीको मूल्य वृद्धि फिर्ता गर, पानीको मूल्य वृद्धि फिर्ता गर, पानीको मूल्य वृद्धि फिर्ता गर, खानेपानी महसुल फिर्ता गर,
मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर। धराने जनता एक हौ। खानेपानीमा भएको मूल्य वृद्धि फिर्ता गर, खानेपानीमा भएको मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर। धराने जनता एक हौ, धराने जनता एक हौ। जनता ठग्न पाइँदैन, जनता ठग्न पाइँदैन। पानीका होसियार, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर। जनता ठग्न पाइँदैन, जनता ठग्न पाइँदैन। पानीमा भएको मूल्य वृद्धि फिर्ता गर, पानीमा भएको मूल्य वृद्धि फिर्ता गर। धराने जनता एक हौ, धराने जनता एक हौ। पानीको मूल्य वृद्धि फिर्ता गर, पानीमा भएको मूल्य वृद्धि फिर्ता गर। हुकुमी शासन मान्दैनौ, हुकुमी शासन मान्दैनौ। पानीमा भएको मूल्य वृद्धि फिर्ता गर, पानीमा भएको मूल्य वृद्धि फिर्ता गर। जनता ठग्न पाइँदैन, जनता ठग्न पाइँदैन। महसुल निर्धारण आयोगको कार्यान्वयन गर, महसुल निर्धारण आयोगले गरेको कार्यान्वयन गर, महसुल निर्धारण आयोगले गरेको कार्यान्वयन गर। पानीको महसुल फिर्ता गर, पानीमा बढेको मूल्य वृद्धि फिर्ता गर, पानीमा बढेको मूल्य वृद्धि फिर्ता गर। जनता ठग्न पाइँदैन, जनता ठग्न पाइँदैन। सम्पूर्ण धरानवासीहरू एक हौ, सम्पूर्ण धरानवासीहरू एक हौ। पानीको मूल्य वृद्धि फिर्ता गर, पानीको मूल्य वृद्धि फिर्ता गर। धराने जनता एक हौ, धराने जनता एक हौ। खानेपानी भएको मूल्य वृद्धि फिर्ता गर, खानेपानी मूल्य फिर्ता गर, खानेपानीको मूल्य वृद्धि भएको फिर्ता गर, खानेपानीको मूल्य फिर्ता गर। धराने जनता ठग्न पाइँदैन, जनता ठग्न पाइँदैन। जनता लुट्न बन्द गर, जनता लुट्न बन्द गर, जनता लुट्न बन्द गर। खानेपानीको नाममा मूल्य वृद्धि गरेको फिर्ता गर, खानेपानीको नाममा भएको भ्रष्टाचार बन्द गर, खानेपानीको नाममा भएको भ्रष्टाचार बन्द गर, खानेपानीको मूल्य वृद्धि फिर्ता गर, खानेपानीको मूल्य वृद्धि फिर्ता। धराने जनता एक हौ, धराने जनता एक हौ। मूल्य वृद्धि फिर्ता गर, पानीको मूल्य वृद्धि फिर्ता गर। धराने जनता एक हौ। जनता ठग्न पाइँदैन, जनता ठग्न पाइँदैन। पानीको मूल्य हुकुमी शासन मान्दैन, हुकुमी शासन मान्दैन, हुकुमी शासन मान्दैन। पानीको मूल्य वृद्धि फिर्ता गर, पानीको मूल्य वृद्धि फिर्ता गर। जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन। पानीको महसुल फिर्ता गर, पानीमा मूल्य वृद्धि फिर्ता गर, पानीको मूल्य वृद्धि फिर्ता गर, पानीको मूल्य वृद्धि फिर्ता गर। जनता ठग्न पाइँदैन, जनता लुट्न पाइँदैन, जनता लुट्न पाइँदैन।
यो गेट खुल्यो भने राम्रो हुँदैन। भित्र र बाहिर जतिखेर यहाँबाट जाने आउने।
अरे त्यहाँ नराम्रो हालेछ भने
याद गरिरहेका छौँ सर। हामी सबैको लागि लडेका हौँ। हामी एक्लै हाम्रो व्यक्तिगत स्वार्थको लागि होइन, हामी कसैको झोले पनि होइन। हामी राजनीति पनि बुझ्छौँ, सामाजिक कुरा पनि बुझ्छौँ। यहाँबाट मान्छे भित्र बाहिर गरेको अघिदेखि याद गरेको छु। फेरि यहाँबाट मान्छे आयो भने हामीले जे पनि सामदाम दण्डभेद हामी जिउ ज्यान फालेर यहाँ आउँछौँ। फेरि याद गर्नुहोस्।
हामी सबै भोलि दाबी पीडितको लागि हामीले यहाँनिर आन्दोलन गरिरहेछौँ। अनि यहाँ चाहिँ जानु दिने।